आफ्नो ठाउँको ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि कसलाई खुसी लाग्दैन होइन। त्यसमाथि पनि अब अनरले नै मलाई फोन गरेपछि हुनुपर्छ, यसलाई हामी सपोर्ट गर्नुपर्छ दाइ भनिसकेपछि मलाई बिलिभ गर्नुभयो उहाँले। भगवान् रूपी दर्शक जो चाहिँ एभ्री डे त्यो सुदूरपश्चिमको गेम हुँदाखेरि चाहिँ जुन भरिभराउ देखेको छु, जुन यहाँ देउडादेखि लिएर सुदूरपश्चिमको भागादेखि लिएर बस्दाखेरि चाहिँ जुन यहाँको यो स्थिति देखेको छु, मैले त सबै आफ्नो बिजनेस, आफ्नो अफिस सबै बिर्सिसकेको छु। सेलिब्रेटी भनेर के अरे समाजको लब्धप्रतिष्ठित व्यक्तिलाई चाहिँ राख्ने एउटा चलन आएको छ जस्तो लाग्यो। त्यसमा चाहिँ अब हिरो हिरोइन र कलाकारहरूलाई बढी प्रायोरिटी दिएको हाम्रो समाज थियो, तर खेलाडीलाई पनि यो दिँदाखेरि चाहिँ बडा खुसी चाहिँ लागेको छ होइन। राज दाई एउटा महानायक आदरणीय र मलाई एकदम मनपर्ने र मलाई पनि एकदमै मन पराउने एकजना महानायक हुनुहुन्छ। र उहाँले हामी लुम्बिनीसँग पढ्दाखेरि हामी दुईजना सँगै थियौँ, उहाँले मलाई आफ्नो खाता चाहिँ ओढाइदिनु भएको थियो। त्यो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट हो कि त्यो चाहिँ एक प्रकारको सद्भाव र एकताको प्रतीक चाहिँ उहाँले देखाउनु भएको थियो। यो मलाई पनि यति एक्ज्याक्टली चाहिँ यसको विवरण चाहिँ थाहा छैन, तर म यति मात्रै थाहा छ कि सुदूरपश्चिमलाई यति माया गर्ने मान्छेहरू रहेछन्। यहाँ चाहिँ सुदूरपश्चिमका त छन् नै, तर सुदूरपश्चिम बाहेकका मान्छेहरूले पनि सुदूरपश्चिमलाई माया गरेको छ र खेललाई माया गरेको छ। सुदूरपश्चिमको टिममा बढी सुदूरपश्चिमको खेलाडीहरू छन् कि होइन, त्यही भएर उनीहरूले दाइ देउडा नाच्ने देउडा नाच्ने भनेर भनेपछि हामी रोक्नै सकेनौँ। अनि त्यहाँ एउटा म्युजिक बजाएर अनि त्यहाँ हामी चाहिँ त्यहाँ नाच्यौँ। र यो प्रकारको एउटा के हो भने सुदूरपश्चिम रोयलले खालि खेलकुद र क्रिकेटलाई मात्रै वृद्धि विकास गर्ने काम गरेको छैन कि होइन। सुदूरपश्चिम रोयलले सुदूरपश्चिमको कल्चर, सुदूरपश्चिमको माटोको बासना संसारभरि छराउने काम पनि गरेको छ। सुदूरपश्चिम के हो होइन, सुदूरपश्चिमको बासीको मान्छेहरू कति खेलकुदमा आकर्षित छन्, सुदूरपश्चिममा कस्ता कस्ता खेलाडी छन्, सुदूरपश्चिमको टुरिज्म कुन कुन ठाउँमा छ, सुदूरपश्चिम भनेको के हो, सुदूरपश्चिम जहिले पनि ए लास्टमा छ भनेर हेपा गर्ने जुन एउटा मान्छेको प्रवृत्ति थियो पहिला, त्यो चाहिँ सबै हटेको छ यो सुदूरपश्चिम रोयल र यो देउडाले के। दिपेन सिंह ऐरीले अहिले खेल्दाखेरि उसको स्टेमिना देख्दाखेरि, उसको दौडाइ र उसको प्यासन देख्दाखेरि, उसको डिसिप्लिन देख्दाखेरि किन चाँडै जन्मेको थिएँ जस्तो लाग्छ कि मलाई होइन। अझ 4-5 वर्ष खेल्न पाएको भए, अझ 4-5 वर्ष देशलाई केही दिन्थे कि होइन, कति चाँडै जन्मेछु भन्ने चाहिँ मनमा लाग्छ होइन। दिपेन सिंह ऐरी जो नजिकबाट टिममा भएपछि देखेँ, एकदमै सोबर, डाउन टु अर्थ, एकदमै कुल भयो क्या होइन। त्यस्तो खेलाडी चाहिँ हुनुपर्छ। मैले यो मेसीलाई देखेको थिएँ होइन, मैले 2008 बेजिङ ओलम्पिकमा मेसीलाई त्यस्तो कुल डाउन टु अर्थ खेलाडी देखेको थिएँ, मैले त्यस्तो त्यो भाइलाई देखेको छु।
दाइ, सर्वप्रथम नेपाल राइट नाउमा हजुरलाई स्वागत छ।
Thank you so much, नमस्ते।
यो खेलकुदमा खेलाडीको रूपमा त दीपक विष्टको सफलता छँदै नै थियो, कृतिमा छँदै नै थियो। यो ब्रान्ड एम्बेसडरको रूपमा पनि दाइको चाहिँ एकदमै सफल एउटा सुरुवात देखिएको छ। दाइ, खासमा राज के हो यसको?
होइन के होइन, यो अब हामी त एउटा वेल विसर र टिमलाई चाहिँ सपोर्ट गर्न आएको हो, खेल्ने त खेलाडीहरूले हो र सुदूरपश्चिम रोयल्सको खेलाडीहरूको एउटा टिमवर्क छ, राम्रो भइरहेछ। सबै टिमको खेलाडीहरू त्यति नै राम्रो छन्, तर के हो भने सुदूरपश्चिमले अहिले जितिरहेछ, त्यही भएर पनि अलिकता हाइलाइटमा आइराखेको छ र एकदमै खुसी छु। सुदूरपश्चिमको वासी, सुदूरपश्चिममा जन्मेर सुदूरपश्चिम रोयलको टिमबाट एज अ ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि एकदम गर्व पनि लागेको छ, खुसी पनि भएको छु। र म के भन्छु भने यसरी नै खेलकुदको कल्चरको डेभलप भइराखेको खण्डमा हामी त पात्र मात्रै हौँ होइन, सबैले सपोर्ट गरेको खण्डमा चाहिँ एउटा खेल कल्चरको विकास हुन्छ र खेलकुदमय हुन्छ र खेलकुदको विकास हुन्छ भन्ने हो। यसमा चाहिँ सबैको त्यत्तिकै नै इम्पोर्टेन्ट रोल छ र हुनु पनि पर्छ।
एउटा खेलकर्मीको हिसाबले यो एनपिएललाई चाहिँ कसरी हेरिरहनु भएको छ दाइ?
यो एकदमै ठुलो महोत्सव चाहिँ को रूपमा मैले लिएको छु। खेलकुदमा कहिले पनि यस्ता क्रियाकलापहरू र यस्ता इभेन्टहरू चाहिँ हुने गर्नुपर्छ। नजिकैको छिमेकी राष्ट्र आइपिएल हुँदाखेरि नेपालका अधिकांश खेलप्रेमीहरू चाहिँ आइपिएलको टिकट पाउँदैनन्, त्यहाँ हेर्न जान धौधौ परिरहेको हुन्छ र त्यहाँ गएर गेम हेरिराखेको अवस्थामा, क्रिकेटलाई चाहिँ माया गरेको अवस्थामा आफ्नै भनौँ न भूमिमा नेपालमै यति ठुलो टुर्नामेन्ट हुनु एकदमै राम्रो हो। यसको लागि चाहिँ क्यान को सम्पूर्ण टिम नै धेरै धेरै ठुलो धन्यवादको पात्र हुन्छ। र यस्ता इभेन्टहरू भएको खण्डमा नेसनल प्लेयरले मात्रै चान्स पाउने होइन कि नयाँ जेनेरेसनले धेरै खेलाडीहरूले चान्स गर्न खेल्ने चान्स पाउँछ र खेलकुदको विकास हुन्छ र त्यो खेलको विकास हुन्छ भने अरू नयाँ जेनेरेसनले पनि त्यो खेलको मार्फत आफूलाई चाहिँ खेलमा आउनुपर्छ भन्ने नयाँ जेनेरेसनले पनि त्यो मनस्थिति बोकेको हुन्छ।
त्यही भएको कारणले गर्दाखेरि यो एनपिएल मात्रै होइन, हरेक भनौँ भलिबलको फ्रेन्चाइज भइरहेछ, कबड्डीको पनि भइरहेछ, अरू गेमको पनि, मार्सल आर्टको पनि हुनुपर्छ, हुनु जरुरी छ। र इभेन्ट्स गर्नु भनेको खेलकुदको सबैभन्दा बढी वृद्धि विकास र खेलाडीहरूलाई बढी चान्स दिनु र खेलाडीहरूलाई बढी एक्सपोजर दिलाउनुमा सबैभन्दा ठुलो इम्पोर्टेन्ट रोल खेल्छ र यो एनपिएलले यो रोल खेलेको छ।
अरू खेलका खेलाडीहरू, अरू खेल सङ्घहरूले यो प्रतियोगिताको आयोजनाबाट के कुरा सिक्नुपर्छ अथवा एनपिएलले के सन्देश दिएको छ उनीहरूलाई?
एक्ज्याक्टली एनपिएलले अरू खेललाई भनौँ न मार्सल आर्टलाई, हाम्रो टाइकन्डो, कराटे, उसु, जुडो, बक्सिङ र अरू ग्रुप खेललाई पनि होइन एउटा के चाहिँ सन्देश दिएको छ भने हामी गर्न सक्छौँ, इच्छा शक्ति भयो भने होइन गर्न सक्छ। क्यानको जुन एउटा टिम बनेको छ त्यो टिम अहिले एक भएर अगाडि बढेको छ होइन। त्यसमा चतुरबहादुर चन्दाई अनि पारस, आफै पारस एउटा लिजेन्डरी खेलाडी हो र उसले जुन प्रकारले पारस भाइले राम्रो एउटा इभेन्ट म्यानेजमेन्ट गरेको छ, यसबाट अरूले पनि सिक्नुपर्छ, मैले पनि यो कुराहरू सिक्नुपर्छ। राम्रो कुराहरू अरूबाट सिक्नलाई चाहिँ हिचकिचाउनु पर्दैन, कन्जुसाइ गर्नु पर्दैन। र आज एनपिएल हरेकको मुखमा छ। आज स्टार स्पोर्ट्सबाट वर्ल्ड वाइड एनपिएलको बयान भइराखेको छ। हाम्रो भगवान रूपी दर्शकहरूको चर्चा परिचर्चा देशभरि चलिरहेको छ। एनपिएल आइपिएल पछिको एनपिएल नै हो भन्ने कुराहरूको चर्चा परिचर्चा भइरहेको छ। समग्र रूपमा नेपालको पहिचान अगाडि बढेको छ, समग्र रूपमा खेलको विकास भइरहेको छ, समग्र रूपमा यो देशको विकास भइरहेको छ। भनेपछि यी चिजहरू चाहिँ अरू सङ्घहरूले पनि फलो गर्नुपर्छ। सकिन्छ सकिँदैन बिस्तारै जाने कुरा हो, तर ट्राई गरेन भने चाहिँ कहाँ सकिन्छ। त्यही भएर यो ट्राई गऱ्यो भने यत्रो ठुल्ठुलो इभेन्टहरू पनि अर्गनाइज हुन्छ भन्ने कुरा चाहिँ अरू खेलले पनि नगरेको होइन, देखाइसकेको छ होइन। त्यही भएर यसलाई कन्टिन्युटी चाहिँ दिनुपर्छ। कन्टिन्युटी दिएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने हो।
दाइ, जस्तो तपाईँ आफै पनि नेपाली खेलकुदको एउटा कीर्तिमानी खेलाडी, एउटा इतिहास बोकेको खेलाडी होइन, यो एनपिएलमा चाहिँ सम्भवतः दाइ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो जसलाई कुनै पनि फ्रेन्चाइजले ब्रान्ड एम्बेसडर घोषणा गरेको थियो। जस्तो तपाईँको आबद्धता आफू खेलकर्मी भएको हिसाबले यो एनपिएलमा आफ्नो आबद्धतालाई चाहिँ कसरी हेर्नुभएको थियो तपाईँले?
यस्तो छ, म खेलकुदलाई माया गर्ने मान्छे, खेलकुदप्रति एकदमै नतमस्त हुने मान्छे र धनगढीमा डिपिएल हुँदाखेरि, धनगढी प्रिमियर लिग हुँदाखेरि, सुभाष साईको टिम हुँदाखेरि उसको फ्रम the बिगिनिङदेखि म सपोर्टर थिएँ, उसलाई सहयोग गर्थेँ र उसको हरेक चिजमा मैले हातेमालो गर्थेँ। र त्यसपछि अहिले आएर एनपिएलको जुन एउटा ठुलो यो महाकुम्भ जस्तो खेलकुदको एउटा महाकुम्भ जस्तो यहाँ अर्गनाइज हुने भनेपछि सुदूरपश्चिम रोयल्समा स्वतन्त्र प्रताप शाह एकजना यङ युवा जो चाहिँ अस्ट्रेलियामा पढ्न र केही कमाइ गर्न गएको युवा, मभन्दा टाइकोन्डोको जुनियर भाइ पनि हो होइन, उहाँले यो टिम किनिसकेपछि उहाँले पहिलो प्रायोरिटी चाहिँ मलाई दिएर दाइ तपाईँ चाहिँ ब्रान्ड एम्बेसडर बन्नुपर्छ भन्दाखेरि म आफ्नो ठाउँको ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि कसलाई खुसी लाग्दैन होइन। त्यसमाथि पनि अब अनरले नै मलाई फोन गरेपछि हुनुपर्छ, यसलाई हामी सपोर्ट गर्नुपर्छ दाइ भनिसकेपछि मलाई बिलिभ गर्नुभयो उहाँले र म स्वतन्त्र प्रतापप्रति एकदमै आभारी छु र सम्पूर्ण सुदूरपश्चिमवासीहरूप्रति पनि आभारी छु। र आज आएर जम्मै सुदूरपश्चिमवासीको भाइ, जम्मै सुदूरपश्चिमवासीको आशीर्वादले हाम्रो टिमले राम्रो गरिरहेछ। समग्र रूपमा हाम्रो आठवटै खेल हाम्रै देशका खेल हो है, फेरि खेला टिम हो होइन, यो टिम चाहिँ हाम्रै देशको टिम हो। आठवटै टिममा जसले जिते पनि हाम्रो देशभित्रै यो ट्रफी भित्रिने हो र हाम्रो देशकै के अरे विजय हुने हो होइन, खेलाडीहरूको विजय हुने हो, क्रिकेटको विजय हुन्छ, जित हुने हो यो होइन, हाम्रो जित हुने हो। यहाँ यसको स्लोगनै राखेको छ, हेर्नु न कति राम्रो, हाम्रो जित, यो देशको जित हुने हो। तर के हो भने टिम वर्क, टिम नभइकन चाहिँ गेम नै सफल हुँदैन। त्यही भएर पनि हरेक टिममा हरेक ब्रान्ड एम्बेसडरहरू छन्, सबैले त्यतिकै राम्रो गरिराखेको छ। यो चाहिँ एउटा कल्चर डेभलप भएको छ, यो कल्चरको डेभलपको कन्टिन्युटी हुनुपर्छ। र म सुदूरपश्चिम रोयल्समा आबद्ध हुन पाउँदाखेरि एकदमै गर्व लागेको छ। र सबैभन्दा ठुलो कुरा चाहिँ भगवान रूपी दर्शक जो चाहिँ एभ्री डे त्यो सुदूरपश्चिमको गेम हुँदाखेरि चाहिँ जुन भरिभराउ देखेको छु, जुन यहाँ देउडादेखि लिएर सुदूरपश्चिमको भागादेखि लिएर बस्दाखेरि चाहिँ जुन यहाँको यो स्थिति देखेको छु, मैले त सबै आफ्नो बिजनेस, आफ्नो अफिस सबै बिर्सिसकेको छु। यो यति राम्रो कल्चर भएको छ। त्यही भएर म चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ हृदयदेखि नै एकदमै आभारी र धन्यवाद दिन चाहन्छु।
ब्रान्ड एम्बेसडरको रूपमा धेरैले चाहिँ अब जस्तो कलाकारहरू हुनुहुन्छ, कमेडियनहरू हुनुहुन्छ होइन, सङ्गीतकर्मीहरू हुनुहुन्छ ब्रान्ड एम्बेसडरको रूपमा, धेरैलाई चाहिँ अलिकति जिज्ञासा पनि हुनसक्छ कि ब्रान्ड एम्बेसडरको भूमिका चाहिँ के हुनसक्छ फ्रेन्चाइजमा भन्ने एक खालको जिज्ञासा हुनसक्छ। जस्तो दाइको अनुभवमा अहिलेसम्मको जुन दाइको गतिविधिहरू, दाइले खासमा सुदूरपश्चिम रोयल्समा के गरिरहनु भएको छ ब्रान्ड एम्बेसडरको रूपमा?
सबैभन्दा ठुलो कुरा सपोर्ट गर्ने हो होइन। एउटा कुरा के हो भने सेलिब्रिटी भनेर के अरे समाजको लब्धप्रतिष्ठित व्यक्तिलाई चाहिँ राख्ने एउटा चलन आएको छ जस्तो लाग्यो।
त्यसमा चाहिँ अब हिरो हिरोइन र कलाकारहरूलाई बढी प्रायोरिटी दिएको हाम्रो समाज थियो, तर खेलाडीलाई पनि यो दिँदाखेरि चाहिँ बडा खुसी चाहिँ लागेको छ होइन। जस्तो भनौँ न, हरेक क्रिकेट खेलाडीहरू, अहिलेको भलिबल खेलाडीहरू, ताइक्वान्डोको खेलाडीहरू सबैलाई पनि अहिले सेलिब्रिटीको रूपमा हेर्दाखेरि चाहिँ बडा खुसी लाग्छ, ए हामीलाई पनि त्यो स्थान चाहिँ दियो है भनेर अलिकति खुसी चाहिँ लाग्छ होइन। अब हामी सेलिब्रिटीको कुरा के भन्दा पनि यो खेलको जुन ब्रान्ड एम्बेसडर छन्, यो खेलकुद भनेको यो समग्र रूपमा एक बनाउने होइन, युनिटीको एउटा साइन हो कि सिम्बल हो कि होइन, हामी सबैजना खेलकुदमा एक हौँ है भनेर। खेलकुदले कहिले पनि विभाजनको कुरै गर्दैन कि। त्यही भएर कलाकार होस् अथवा समाजमा को कोले के के काम गरेको छ, यी सबैजना भनौँ न, राजेश दाई आउँदाखेरि हामी खेलकुदलाई यत्रो समय दिँदाखेरि खुसी लागेको छ, स्वस्तिमाजी खुसी लागेको छ, सन्दीप भाइ खुसी लागेको छ, रचना रिमाल खुसी लागेको छ। यी सबैजना के हो भने खेलमा हामी एउटै छौँ है, यो देशको लागि हामी एक हौँ है भन्ने कुराको यो सन्देश हो। सेलिब्रिटीले के अरे यो ब्रान्ड एम्बेसडरले गर्ने कुरा के हो भने आफ्नो खेललाई चाहिँ, आफ्नो टिमलाई चाहिँ एक प्रकारको ऊर्जा दिने, एक प्रकारको बुस्टअप गर्ने, मोटिभेट गर्ने, यो नै काम हो। खेल्ने त खेलाडीहरूले हो होइन। र हामी यहाँ सबैजना यहाँ एक भएर यो एउटा खेलकुदको कल्चर र खेलकुद भइरहेछ है भनेर होइन सारा देशलाई र सारा विदेशलाई देखाउने चाहिँ एउटा सन्देश नै हो यो।
खेलाडीको कम्पिटिसन जस्तै, टिमको कम्पिटिसन जस्तै यो ब्रान्ड एम्बेसडरको रूपमा पनि यो ब्रान्ड एम्बेसडरको चाहिँ मैले जित्दिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ कि हुँदैन रहेछ दाइ?
यस्तो अब आफू कुनै टिममा आबद्ध भएपछि त्यो टिमले जित्नुपर्छ भन्ने चाहिँ भावना सबैको हुन्छ। किनभने स्पोर्ट्सको ब्युटी के हो भने जित हारको एउटा ब्युटी नै हो, एउटाले जित्छ एउटाले हार्छ होइन। र आफ्नो टिम जित्नुपर्छ र हार्नुपर्छ भन्ने कुरामा सबैजना एम्बेसडरले मेरो टिम चाहिँ जित्नुपर्छ भन्ने नै छ होइन। दाइ भाइ लड्दाखेरि कम्पिटिसनमा गेममा चाहिँ दाइले भाइलाई कहिले पनि गिभअप गर्दैन यदि त्यो खेल हो भने, किनभने खेलमा हार जित नभइकन त्यो खेल नै हुँदैन। त्यसपछि खेलपछि चाहिँ हामी सबैजना एक भएर अगाडि बढ्छौँ र राम्रो एउटा समाजलाई सन्देश पनि दिन चाहन्छौँ। त्यही भएर हाम्रो जति सेलिब्रिटीहरू छन्, मलाई लाग्छ जति यो ब्रान्ड एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूले आफ्नो टिमलाई जितोस् भन्ने नै चाहना हो र मेरो पनि अवश्य नै सुदूरपश्चिमले जितोस् भन्ने नै चाहना हो।
जस्तो अब महानायक राजेश हमाल आबद्ध भएको लुम्बिनी लायन्स चाहिँ यो प्रतियोगितामा पहिलो चरणबाटै बाहिरिने पहिलो टिम बनेको थियो दाइ होइन? केही छ दाइ राजेश हमालमा, ब्रान्ड एम्बेसडर राजेश हमालको बारेमा भन्नुपर्ने?
राजेश दाई र महानायक आदरणीय र मलाई एकदम मनपर्ने र मलाई पनि एकदमै मन पराउने एकजना महानायक हुनुहुन्छ र उहाँले हामी लुम्बिनीसँग पर्दाखेरि हामी दुईजना सँगै थियौँ, उहाँले मलाई आफ्नो खादा चाहिँ ओढाइदिनु भएको थियो। त्यो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट हो कि, त्यो चाहिँ एक प्रकारको सद्भाव र एकताको प्रतीक चाहिँ उहाँले देखाउनु भएको थियो र मलाई आएर जितको शुभकामना पनि दिनुभयो। हामीले अँगाले हाल्यौँ, फोटो खिच्यौँ, मैले ट्विट पनि गरेँ। हामी जहाँ जे भए पनि खेल खेल्दाखेरि हाम्रो टिमले जितौँ भनेपछि त्यसपछि खेलपछि चाहिँ जित्नेले हार्नेलाई स्वीकार्नुपर्छ, हार्नेले जित्नेलाई चाहिँ स्वीकार्नुपर्छ। यो एउटा राजेश हमाल दाईको सबैभन्दा ठुलो स्ट्रेन्थ हो र उहाँले हामीलाई जहिले पनि हरेक बेलामा हाम्रो खेलकुदमा उहाँ आएर मोटिभेट गर्नुहुन्छ, उहाँ आएर हामीलाई इन्करेज गराउनुहुन्छ। त्यो सबैभन्दा उहाँको असल पक्ष हो र म दाईलाई यो टिम हारे पनि यो क्रिकेटलाई चाहिँ सपोर्ट गर्नको लागि जहिले पनि क्रिकेट मैदानमा आएर अरूलाई पनि सपोर्ट गर्नु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जसले एनपिएल फलो गरिरहनु भएको छ एकदमै सरप्राइज जस्तो लाग्छ क्या। जस्तो सुदूरपश्चिम रोयल्सले खेलेका हरेक खेलहरूमा चाहिँ रङ्गशाला थामिन सक्नु, किर्तिपुर मैदानमा चाहिँ दर्शकको भिड चाहिँ एकदमै थामिन सक्नुहुन्छ। यी दर्शक काठमाडौँका मात्रै हुन् कि सुदूरपश्चिमबाट पनि आएका छन् दाइ?
यो मलाई पनि यति एक्ज्याक्टली चाहिँ यसको विवरण चाहिँ थाहा छैन, तर म यति मात्रै थाहा छ कि सुदूरपश्चिमलाई यति माया गर्ने मान्छेहरू रहेछन्। यहाँ चाहिँ सुदूरपश्चिमका त छन् नै, तर सुदूरपश्चिम बाहेकका मान्छेहरूले पनि सुदूरपश्चिमलाई माया गरेको छ र खेललाई माया गरेको छ। यो सम्पूर्ण रूपमा हेर्ने हो भने यो क्रिकेटलाई माया गरेको मैले देखेको छु र यो जुन प्रकारले यो भगवान रूपी दर्शकहरू आइदिएर जुन प्रकारले हामीलाई हौसला बढाइदिएको छ, एज अ प्लेयर म पनि प्लेयर थिएँ होइन, खेलिराख्दाखेरि दिपेन्द्र सिंह ऐरीदेखि लिएर हरेक टिमले हाम्रो टिमले खेल्दाखेरि जब हुटिङ आउँछ होइन, जब त्यहाँबाट सुदूरपश्चिम सुदूरपश्चिम भनेर एउटा भाइब आउँछ नि, खेलाडीलाई त्यो एनर्जी दिन्छ कि, त्यही भएर पनि हामीले राम्रो गरिरहेको कि जस्तो लाग्छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तर एउटै कुरा के भन्न चाहन्छु भने हामी जुन मैले अघि पनि भने 8वटा टिम नेपालभित्रकै टिम हो, जसले जित्छ नेपालभित्रले ट्रफी जित्ने हो, कसले जित्ने हाम्रो खेलाडीले नै जित्ने हो। त्यही भएर हुटिङ गर्दाखेरि अथवा भनौँ न मैदानमा आएर सपोर्ट गर्दाखेरि एकले अर्कालाई ठेस नहुने तरिकाले, सद्भाव बिथोल्ने नहुने तरिकाले माया गरिदिनु होला। किनभने सपोर्ट गर्न पाइन्छ, हुटिङ गर्न पाइन्छ, तर झगडा गर्न चाहिँ खेलकुदमा पाइँदैन होइन। त्यही भएर एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अस्ति अलिकति जनकपुरको टिममा र सुदूरपश्चिमकोमा केही साना कुराहरू भए, मनमुटाव भयो भनेर मिडियाबाट थाहा पाएँ, त्यस्तो नगरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो हामीले नै जित्ने हो, यो हाम्रो जित हुने हो। त्यही भएर सपोर्टर चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। आज जुन प्रकारले यो सक्सेस हुँदैछ नि एनपिएल, यो सपोर्टर बिना चाहिँ सक्सेस हुन हुँदैन थियो। यो चाहिँ क्रिकेटमा कोही हेर्न आएन भने चाहिँ यो सक्सेस हुन त हुँदैन थियो, जति सक्सेस चाहिँ अहिले भइरहेको छ। त्यही भएर सपोर्ट चाहिँ मुख्य अङ्ग हो र सपोर्टरले चाहिँ राम्रोसँग हेरिदियो भने खेलकुदको विकास हुन्छ, माया गरिदियो भने खेलकुदको विकास हुन्छ, यही भन्न चाहन्छु।
हिजोको जितपछि चाहिँ हाम्रो सायद मालिकले चाहिँ एउटा भिडियो लाइभ गर्नुभएको थियो, जसमा चाहिँ सायद त्यो होटलको दृश्य हुनुपर्छ, त्यहाँ चाहिँ देउडा नाचिरहनु भएको थियो, सायद त्यो एउटा सेलिब्रेसन थियो होला। यो के यो टिमको प्लान नै हो कि दाइ, आफ्नो कल्चर?
होइन, यो टिमको प्लान होइन होइन, हामी अरू बेला पनि जिताएको बेला पनि हामी त्यहाँ सबैजना गएर खेलाडीहरूलाई चाहिँ इन्करेज गराउने, स्वागत गर्ने एउटा चलन चला छ होइन म्यारियट होटलमा। र हिजो पनि हामी गएर चाहिँ सेलिब्रेसन गर्ने, केक काट्ने भनेर गएको थियौँ। त्यो जाँदैखेरि चाहिँ खेलाडीहरूकै बिचबाट सुदूरपश्चिमको टिममा बढी सुदूरपश्चिमको खेलाडीहरू छन् कि होइन, त्यही भएर उनीहरूले दाइ देउडा नाच्ने देउडा नाच्ने भनेर भनेपछि हामी रोक्नै सकेनौँ। अनि त्यहाँ एउटा म्युजिक बजाएर अनि त्यहाँ हामी चाहिँ त्यहाँ नाच्यौँ। र यो प्रकारको एउटा के हो भने सुदूरपश्चिम रोयलले खालि खेलकुद र क्रिकेटलाई मात्रै वृद्धि विकास गर्ने काम गरेको छैन कि होइन। सुदूरपश्चिम रोयलले सुदूरपश्चिमको कल्चर, सुदूरपश्चिमको माटोको बासना संसारभरि छराउने काम पनि गरेको छ। सुदूरपश्चिम के हो होइन, सुदूरपश्चिमको वासीको मान्छेहरू कति खेलकुदमा आकर्षित छन्, सुदूरपश्चिममा कस्ता कस्ता खेलाडी छन्, सुदूरपश्चिमको टुरिज्म कुन कुन ठाउँमा छ, सुदूरपश्चिम भनेको के हो, सुदूरपश्चिम जहिले पनि ए लास्टमा छ भनेर हेपा गर्ने जुन एउटा मान्छेको प्रवृत्ति थियो पहिला, त्यो चाहिँ सबै हटेको छ यो सुदूरपश्चिम रोयल र यो देउडाले कि। त्यही भएर यहाँ ग्राउन्डमा हेर्नुहोस्, सुदूरपश्चिमको एउटा भनौँ न सङ बज्नु हुँदैन होइन, राइजोमा बज्यो भने जम्मै सुदूरपश्चिमको यहाँ 90% चाहिँ नाचिरहेको हुन्छ कि। त्यो भनेको एउटा कल्चरप्रतिको माया, सुदूरपश्चिमप्रतिको माया, खेलकुदप्रतिको माया, खेलाडीप्रतिको माया नै हो यो। त्यही भएर बडा खुसी लाग्छ। हिजो पनि यो अकस्मात भएको चिज हो होइन, र एकदमै रमाइलो भयो, हामी इन्जोय गऱ्यौँ र सबैजना देउडा नाच्यौँ र देउडा सुदूरपश्चिमको पहिचान हो।
अन्त्यमा अब दाइ अब हुन त देशकै सेलिब्रेटी होइन, अझ अब सुदूरपश्चिममा दाइको अब बेग्लै हाइट छ, त्यही क्षेत्रमा अरू सेलिब्रेटी, त्यही क्षेत्रको अरू सेलिब्रेटीहरू जन्मिरहँदाखेरि, अरू सेलिब्रेटीहरू अगाडि आइरहँदाखेरि, जसरी हामी अहिले दिपेन्द्र सिंह ऐरीको नाम आउँछ, रङ्गशालाले तपाईँको चाहिँ एउटा मैदानमा टाइगर भनेर गुन्जिन्छ, एउटा स्थापित सेलिब्रेटीलाई एउटा उदयमान सेलिब्रेटीको जुन एउटा क्रेज हुन्छ नि दाइ, कतिको लोभ लाग्दो रहेछ, कतिको डाहा लाग्दो रहेछ दाइ?
एकदमै यो कुरा तिमीले एकदमै सही कुरा भन्यो होइन। दिपेन्द्र सिंह ऐरीले अहिले खेल्दाखेरि उसको स्टेमिना देख्दाखेरि, उसको दौडाइ र उसको प्यासन देख्दाखेरि, उसको डिसिप्लिन देख्दाखेरि किन चाँडै जन्मेको थिएँ जस्तो लाग्छ कि मलाई होइन। अझ 4-5 वर्ष खेल्न पाएको भए, अझ 4-5 वर्ष देशलाई केही दिन्थे कि होइन, कति चाँडै जन्मेछु भन्ने चाहिँ मनमा लाग्छ होइन। अब दिपेन्द्र सिंह ऐरीले अस्ति यस्तो राम्रो चाहिँ बलिङ गर्यो, बलिङ गरिसकेपछि उसले जुन जुन प्रकारको जिम्नास्टिक गर्यो, जुन प्रकारको त्यो हरेक खेलाडीले गर्न सक्दैन। अनि मैले के भने यो हामीले नै गरेको थिएनौँ, सक्दै सक्दैनौँ कि, त्यो एकदमै एक्स्ट्रा अर्डिनरी खेलाडीले चाहिँ यो गर्ने हो। र दिपेन्द्र सिंह ऐरीको अद्भुत अद्भुत शक्ति छ उसकोमा, उसँग खेल नै खेल भएर उसलाई चाहिँ भगवान्ले उसको आमा बाबाले जन्म दियो कि जस्तो लाग्छ कि। म पनि आफूलाई चाहिँ त्यही भन्थेँ पहिला, मलाई चाहिँ अरूभन्दा पनि खेल्नलाई पठाएको हो कि भनेर लाग्थ्यो, किनभने त्यो पेसन छ नि, खुट्टा भाँचिँदाखेरि पनि छोडेको छैन, दुईवटा खुट्टा भाँचिँदाखेरि पनि छोडेको छैन, अनि हात भाँचिँदाखेरि पनि खेलकुदलाई छोडेको छैन, अझै खेल्छु भनेको छु। र अझ पनि अब अहिले खेल सकिसकेपछि पनि खेलकुदमै लागेर अगाडि बढिरहेको छु कि, किनभने अब बिहान यहाँ 8 बजे आउनुपर्छ होइन, धेरै कामहरू छ नि, तर पनि म खेलकुदलाई चाहिँ छोड्न दिन सकेको छैन। त्यो प्यासन चाहिँ दिपेन्द्र सिंह ऐरी र अरू खेलाडीमा पनि छ, अरू क्रिकेट खेलाडीहरूमा पनि छ। तर मैले चाहिँ एज अ दिपेन्द्र सिंह ऐरी जब नजिकबाट टिममा भएपछि देखेँ, एकदमै सोबर, डाउन टु अर्थ, एकदमै कुल भयो क्या होइन, त्यस्तो खेलाडी चाहिँ हुनुपर्छ। मैले यो मेसीलाई देखेको थिएँ होइन, मैले 2008 बेजिङ ओलम्पिकमा मेसीलाई त्यस्तो कुल डाउन टु अर्थ खेलाडी देखेको थिएँ, मैले त्यस्तो त्यो भाइलाई देखेको छु। त्यही भएर म दिपेन्द्रलाई चाहिँ wish you all the best भाइ, तिम्रो धेरै ठुलो चाहिँ जिम्मेवारी काँधमा छ, यो देशलाई जिताउने र सुदूरपश्चिमलाई जिताउने, wish you all the best भन्न चाहन्छु।